ओहो, चाडपर्व आयो रे यहाँ कोरियामा, भोटेको देशमा चाडपर्व आयो रे। उहिले हाम्रा देशमा चाडपर्व आउँदा ए महिनौ अगाडि छुट्टी भएर नयाँ नयाँ लुगा कपडा किनेर मिठो मिठो बनाएर खाएर साथीभाइ घर परिवार मिलेर रमाएर कति रमाइलो हुन्थ्यो। ए आमा हो, चाडपर्व आयो यो परदेशमा, चाडपर्व आयो। हेर्नुहोस्, बिहान उठो, दिनभरि काममा जोतियो, फेरि खाना खाने बेलामा यस्तो झोल उमालेर दिन्थे। साउनीकी अन्टीले नि, के अरे किचनकी अन्टीले नि कस्तो के अरे किम्चीको झोल उमालेर खुवाउँछे। आमा हो, चाडपर्व आएको रे यिनीहरूको देशमा, यिनीहरूलाई हाम्रो देशमा गएर देखाउनु पर्यो, यस्तो हुन्छ, यस्तो हुन्छ चाडपर्व भनेर। अब सब यो सबैलाई एउटै हुन्छ भन्ने हुँदैन साथी हो। कम्पनीको नियम अनुसार, कम्पनीको आर्थिक स्थिति अनुसार होइन, बोनस सोनस पाउनुभयो होला, रमाइलो गरी सल्लाह मनाउनुहोस् होइन। अब मेरो त्यहीँ छुट्टी छैन, अनि चाहिँ रुममा बस्ने हो, रमाइलो गर्ने हो। अब यस्तै गरी भिडियो बनाएर रमाइलो गर्ने हो त नि। अनि त्यस पछाडि अब साथीहरू यहाँ हेर्नुहोस्, ए पैसाले मान्छेलाई पुग्दैन, यत्रो 12 घन्टा 17 घन्टा 15 घन्टा होइन, 8 घन्टादेखि लिएर एकदम यत्रो दिनभरि ओभर टाइम, दिनभरि काम गरेर बेसी काम गरेर भएन ओभर टाइम गरेर यत्रो दुःख गरेर आफ्नो पसिना खुन पसिना बगाएको पैसाले त पुगेको छैन। त्यो भोटेले बोनस दिएन भनेर के को चिन्ता अरे आउनु साथीहरू, त्यत्रो दुःख गरेर त पुगेको छैन साथीहरू। त्यो जाओ बोनसले कति पुग्ने, दिएन भने दिए राम्रै भयो, दिएन भने ढुक्क गरेर भनिरहेको थियो। धेरै गुनासो नगर्नु। यहाँ साथीहरू यहाँ 28-30 लाख थाप्ने साथीहरू नि ए मेरो साहुले त बोनस दिएन भनेर विरक्त मानेर गुनासो सुनाउँदै गएको फेरि यहाँ। त्यही भएर त्यति धेरै चिन्ता नगर साथी हो, पैसाले पुग्दैन, पैसाले जति भए पनि पुग्दैन होइन। यत्रो दुःख गरेको पुरै कति दुःख गरेको, दुःख गरेको त पुग्दैन, यत्रो दुःख फ्रीमा दिएको के पुग्ने, दिए राम्रो हुन्थ्यो, नदिए क्या होइन। त्यही भएर बिदा हुने साथी जाउँ घुमौँ रमाइलो गरौँ, बिदा नहुने साथी चट्ट बेलुका रुममा बसौँ, साथी कम्पनीमा साथीहरू छन्, सँगै साथीहरू छन् भने जम्मा हौँ रमाइलो गरौँ। साथीहरू छैनन् भने सोजुको बोतल ल्याउने, चट्ट गिलासमा भर्ने, चट्ट सोजु खाने, झ्याप्प सुत्ने। ओ साथी भएन भने अब के हुन्छ, उपाय छ, अर्को उपाय। साथी भएन भने यहाँ भए यिनी मुइया छिन्, यिनी मुइयालाई हेर्ने, यिनी मुइयासँग के गर्ने, यिनी मुइयासँग के गरेर रौसी खाने, अनि मिठो निद्रा आउँछ, सुत्ने। साथी हो, मैले दिएको आइडिया कस्तो लाग्छ प्रतिक्रिया दिनु।